नमस्कार आदरणीय दर्शकवृन्द, मीन राशिवाला व्यक्तिहरूको लागि माघ महिना के छ, कस्तो छ, कस्ता कार्यहरू गर्दा उचित हुनेछन्, शिक्षा राम्रो छ या छैन, आर्थिक मजबुती के कस्तो छ, न्याय क्षेत्रबाट उचित न्याय छ या छैन, राजनीतिक क्षेत्र के होला, धार्मिक कृत्य यो महिनामा तपाईले कस्तो के गर्न सक्नुहुनेछ, आउनुहोस् यो विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकहरू, यहाँहरूलाई सर्वविदित छ, हामीले मासिक राशिफल तपाईहरूकै लागि सतर्कता अर्थात् अवेरनेस गर्नको लागि दिने गर्दछौँ र तपाईँ हाम्रा शब्दहरूलाई कि फलो गर्नुभयो भने पक्कै पनि शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुनेछ। यो क्रम सँगसँगै दर्शकहरू, जस्तै हामीले यहाँहरूलाई चन्द्रमाको गति सँगसँगै चन्द्रमा शुक्रयुक्त भएर लक्ष्मी योग निर्धारण गरेको छ र प्लस चन्द्रमा र राहुले गर्दाखेरि चन्द्रग्रहण दोष पनि निर्धारण गरेको छ। एक त पोजिटिभ ग्रहका पक्ष परिस्थितिहरू रहेका छन्, आर्थिक मजबुती, व्यापार व्यवसायमा राम्रो सफलता, पारिवारिक दाम्पत्य जीवनमा समृद्धि उन्नतिका पक्ष परिस्थितिहरू भने राम्रो बन्ने अवस्था रहेको छ। दाजुभाइ परिवार बीचको सम्बन्ध चतुर्थ स्थानको मङ्गलले आमासँगको प्रेम सद्भाव र दाजुभाइ बीचको सम्बन्धलाई राम्रो दिने अवस्था प्रतीत रहेको छ भने राहु र चन्द्रमाको कारणले गर्दा घाउ खटिराहरू आदिका योगहरू पनि नबन्ला भन्न सकिन्न। सन्तानहरूबाट केही पीडाका खबरहरू पनि प्राप्त हुनेछ।